केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
जिटिए चेयरम्यान अनित थापामाथि नेपालको नागरिकताको सङ्गीन आरोप। यता अनित थापाले दिए विज्ञप्ति मार्फत आरोप निराधार रहेको स्पष्टीकरण। भने, म भारतीय नागरिक थिएँ अनि हुँ, मेरो विरुद्ध कुनै प्रमाण पाए मुद्दा लगाउँदा हुन्छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा पहिरो जाने क्रम जारी। सुके माने भन्ज्याङ समष्टिका सचिव विद्याप्रसाद खतिवडाले पनि पार्टीबाट दिए राजीनामा। विमल गुरुङ खेमा गोर्खा जनमुक्ति नारी मोर्चा कालिम्पोङ जिल्ला समितिको गरियो गठन। स्थायी राजनैतिक समाधानमा तराई डुवर्सलाई अन्तर्भुक्त गराउने गोरामोमोले गर्यो अभियान सुरु। अनि दार्जिलिङको वैष्णवी प्रोडक्सनको पहलमा यसपालिदेखि म्युजिक दार्जिलिङ अवार्ड 2020 सुरु गरिने गरियो घोषणा। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले उठाइरहेको 1950 सन्धिको धाराको पुनः मूल्याङ्कन अर्थात् रिभ्यू हुनुपर्छ भन्ने मुद्दा यसघडी भारतको कतिपय राष्ट्रिय न्युज च्यानलहरूमा राष्ट्रिय मुद्दाको रूपमा फैलिरहेको समयमा उही पार्टीका महासचिव एवं जिटिए चेयरम्यान अनित थापामाथि एउटा सङ्गीन आरोप लागेको छ। नेपालको एक समाचार पोर्टल काठमाडौँ खबरमा जिटिए चेयरम्यान एवं गोर्खा जनमुक्ति मोर्चा विनय खेमा महासचिव अनित थापा नेपालका नागरिकता भएका एक व्यक्ति हुन् जो भारतमा राजनीतिक भूमिकामा सक्रिय रही आएको खबर सार्वजनिक भएको थियो। उक्त वेबसाइटमा नेता भारतको नागरिकता नेपालको बताइएको छ, जुन खबरले हाल दार्जिलिङ पहाडमा सनसनी नै मचिएको छ। उक्त खबर सोसियल मिडियामा धेरै भाइरल भएपछि जिटिए चेयरम्यान अनित थापाले उक्त खबर झुटो रहेको प्रेस विज्ञप्ति जारी गरेर बताएका छन्। विज्ञप्तिमा अनित थापाले म भारतीय नागरिक थिएँ अनि हुँ पनि, यदि प्रकाशित खबरमा कसैले विश्वास राख्छ भने दिएको ठेगानामा गएर सोधखोज गर्दा हुन्छ, यदि मेरो विरुद्ध कुनै प्रमाण पाउनुहुन्छ भने म विरुद्ध मुद्दा लगाउँदा पनि हुन्छ भनी स्पष्टीकरण दिएका छन्। उक्त सङ्गीन आरोपमाथि अनित थापाले विज्ञप्तिमा लेखेका छन्, 13 डिसेम्बर 2020 को दिन गोर्खा जनमुक्ति मोर्चाको सुकुनाको जनसभामा मोर्चाका अध्यक्ष विनय तामाङले भारत नेपाल मैत्री सन्धि 1950 भारतीय गोर्खाको समस्या अनि मुद्दा पार लगाउनुको निम्ति बाधा हो, यो सन्धिको धाराको पुनः मूल्याङ्कन वा रिभ्यू हुनुपर्छ भनेर माग राखेका थिए। यो मुद्दा भारतीय गोर्खाहरूको चिनारी अनि अस्तित्व बचाउने मुद्दालाई बोकेर गोर्खा जनमुक्ति मोर्चा विनय अग्रसर भएको छ। आज यो मुद्दा विषय विभिन्न जमातहरू बीच चर्चा परिचर्चा चल्दैछ। भारतीय गोर्खा हितको मुद्दा जब जब दार्जिलिङ पहाडले आवाज उठाउँछ तब तब गोर्खाको आवाज बन्द ठुलो राजनैतिक षड्यन्त्रको खेल सुरु हुन्छ। आज यही षड्यन्त्रको सानो खेल हो मेरो नागरिकतामाथि औँला उठाउनु। छापिएको खबर झुटो हो, म यो खबरको खण्डन गर्छु भनी लेखेका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा पहिरो जाने क्रम जारी छ। सुके मानेभन्ज्याङ समष्टिका सचिव विद्याप्रसाद खतिवडाले पनि पार्टीबाट राजीनामा दिएका छन्। उनले एउटा भिडियो जारी गर्दै आफूले गोजामोमो पार्टी त्यागेको बयान दिएका छन्। उनले विमल गुरुङ पहाड आएर पनि उनको व्यवहारमा परिवर्तन नआएको बताउँदै विनय तामाङ र अनित थापाले चालेको पहल सही रहेको अनुमान भइरहेको बताएका छन्।
अध्यक्ष आउनुभयो 21 अक्टोबरमा कलकत्तामा, त्यसपछि सिलगढीमा आउनुभयो, स्वागत भाषणमा पनि धम्की। त्यसरी नै 20 डिसेम्बरमा उहाँले दार्जिलिङ महकुमाको जनताहरूलाई सम्बोधन गर्नुभयो। त्यसमा पनि कतिवटा कुराहरू हामीलाई पनि नपस्ने कुराहरू भएको छ, हामीलाई त के प्रशाखा लेभलको मान्छेहरूलाई पनि नपस्ने कुराहरू भएको छ, त्यो हामीलाई थाहा छ। र यो कुराहरू हामीलाई मन परेन। र अहिले मलाई के कस्तो लाग्दछ भने नयाँ सोच नयाँ विचार जुन विनय खेमाले राख्नु भएको छ नि, त्यो कतै ठिक हो कि जस्तो पनि लाग्दछ। र म अब उपरान्त सुके माने भनेको समष्टिको सचिवको रूपमा कार्यरत छुइनँ। मलाई यो सबै सबै कुराहरू मन परेन। मैले भर्खरै मात्र पनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका अध्यक्ष महोदय श्रीमान विमल गुरुङसँग फोन मार्फत कन्ट्याक्ट गरेँ, उहाँसँग बात मारेँ। गिला सुक्का के पनि छैन है, हामीले एउटा जाति भएर बाँच्नुपर्छ। म आफ्नो जातिलाई जहिले पनि माया गर्छु र मैले मेरो एउटा बडापन भनौँ कि के भनौँ है, म अपोजिसनलाई कहिले पनि नराम्रो भन्दिनँ। यो एउटा मेरो एसेट रहेको छ मेरो राजनैतिक जीवनमा। र जुन प्रकारले विमल गुरुङज्यूले पदक्षेप लिनुभयो, त्योभन्दा त 3.5 वर्ष अगाडि अनित थापाज्यूले लिनुभएको थियो है। र उहाँलाई म यो मञ्चै भनौँ है, मञ्चैबाट सहृदय धन्यवाद दिन चाहन्छु। तपाईँले ठिक गर्नुभएको रहेछ। तपाईँहरू जस्तो व्यक्तित्वले गर्दाखेरि आज हाम्रो जाति बाँचेको रहेछ होइन। र अन्य कुराहरू त्यस्तो केही पनि खासै छैन। र भोलिको दिनमा हामीले नयाँ सोच नयाँ विचार लिएर अगाडि बढौँ। र यो मेरो भनाइको तात्पर्य होइन कि मैले अनित खेमा अथवा विनय खेमामा समर्थन गरेँ भन्ने। तथापि आजको जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पार्टीको वस्तुस्थिति छ नि, त्यो यथास्थितिवादी राजनीति भयो। त्यो मलाई लगायत धेरैजनालाई अपच्य भएको छ, पचेकै छैन। र म अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जहिले पनि भन्छु, अनित थापाले नराम्रो बोल्नु हुँदैन। उहाँले कहिले पनि अपोजिसनलाई राम्रो नजरले हेर्नुहुन्छ, कहिले पनि नराम्रो भन्नु हुँदैन भन्ने कुरा राख्नुभएको छ। र अब उपरान्त म सुके माने भन्ज्याङ समष्टिको महासचिवको रूपमा कार्यरत रहने छुइनँ है। मैले 10-12 दिन अगाडि वाट्सएप मार्फत राजीनामा दिएकै हो। आज दाजुभाइहरूसँग भेट भयो, तपाईँहरूले अन्यथा नलिदिने है, दिदीबहिनीहरू पनि हुनुहुन्छ मसँग, आइदिनुहोस् मसँग, राम्रोसँगले कामहरू गरौँ। जाति उत्थानको लागि हामीले एउटा व्यक्ति विशेषलाई हेरेर हुँदैन रहेछ भन्ने पनि मैले मनन चिन्तन गरेँ। मेरो फ्यामिलीमा पनि कतिवटा प्रब्लम भइरहेको थियो, पार्टीबाजी नगर भन्ने। तथापि जुन अनित थापाज्यूको विचार भावना छ त्यसलाई म सहृदय कदर गर्छु। हुन त हिजोको दिनमा हल्ला पनि भएछ अनित थापासँग भेट्नु गयो भन्ने, म गएको पनि थिइनँ र उहाँलाई मैले भेटेको पनि थिइनँ पनि। तथापि त्यस्तै कतिवटा कुराले गर्दाखेरि अलिकति मनमा पनि लाग्यो, yes he will be our leader, उनी हाम्रो नेता हुन्छ भन्ने चाहिँ मलाई कता कता मनमा लाग्यो। र यति यति भन्दै।
बैठकमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ विशेष रूपमा उपस्थित रहेका थिए। यसरी नै आजको बैठकमा समष्टि प्रतिनिधिहरूले समष्टिको प्रतिवेदन प्रस्तुत गरेका थिए। बैठकको दोस्रो भागमा पार्टीको भावी रणनीति अनि मुद्दाहरूमाथि विचार विमर्श गरिएको छ। आजको बैठकमा मिरिक समितिका नेतृत्व साथै समष्टिका नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो। यसैबीच मोर्चा अध्यक्ष विनय तामाङले एसएम घिसिङलाई मिरिक टाउनको प्रभारी नियुक्ति गरेका छन्।
विमल गुरुङ खेमा गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिको सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ। सभामा नारी मोर्चा जिल्ला समितिको पूर्ण कमिटी गठन गरिएको छ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै नवगठित समितिका नारी मोर्चा जिल्ला सभापति ननिता गौतमले पार्टी अध्यक्षको विशेष आदेशमा पार्टीको नारी मोर्चा गठन गरिएको बताएकी छन्।
र यो चुनाव प्रक्रियामा प्रेसिडेन्ट, सेक्रेटरी लगायत सम्पूर्ण जुन प्रकारले एउटा सङ्गठनको ढाँचा दिनको निम्ति बनाएको यो प्रक्रियामा प्रेसिडेन्ट, के अरे महासचिव अनि सहसचिव, केसियर, मुख्य मुख्य पदहरू हामीले तयार पारेर आजको यो प्रक्रियालाई हामीले सम्पन्न गऱ्यौँ। र जुन चाहिँ नारी मोर्चाको जुन सङ्गठन हामीले तयार पारेका छौँ, त्यो लिस्ट हामी तपाईँहरूलाई दिनेछौँ। र जति पनि हाम्रा बहिनीहरू छन्, कर्मठ बहिनीहरू छन्, जसले चाहिँ आजसम्म यो आन्दोलन मात्रै नभएर यो हाम्रो पार्टीलाई अघि ल्याउनुमा धेरै धेरै कार्यहरू गरेर आजसम्म, आजको दिनसम्म आउने विशेष हाम्रो बहिनीहरूलाई हामी धन्यवाद दिन्छौँ, जो चाहिँ सम्पूर्ण मेम्बरहरू, जो एक्टिभ मेम्बरहरू छ, सबैजना एक्जिक्युटिभ मेम्बरमा उनीहरू प्रवेश गरेका छन्। उनीहरूको नेम लिस्टहरू पनि हामी तयार पार्दैछौँ र अझै पनि हाम्रोमा कतिवटा पोस्टहरू छ, त्यो पोस्टहरू पनि हामी फुलफिल गर्छौँ, तर बादमा, किनभनेदेखिलाई धेरै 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 टाढाका बहिनीहरू आइपुगेका थिएन। अनि 44-45 नम्बर समष्टिकोबाट पनि हामीले नाम पाएर उनीहरूको नाम पनि अन्तर्भुक्त गरेका छौँ। अनि समष्टिबाट प्रेसिडेन्ट सेक्रेटरी चाहिँ बाई भर्च्यु के अरे बाई के अरे उसमा नै उनीहरू अटोमेटिकली उनीहरू चाहिँ हाम्रो जिल्ला समितिमा प्रवेश गरेका हुन्छन्। उहाँसँग एकजना फेरि एक्जिक्युटिभ लगाएर समष्टिबाट तीन तीनजना हामीले लगाएका छौँ। यसरी हामीले तयार पारेका छौँ। प्रेसिडेन्ट म स्वयं अनि महासचिव वन्दना योन्जन, त्यसरी नै सहसचिवहरू हुनुहुन्छ। उपाध्यक्ष हुनुहुन्छ है, अध्यक्ष श्रीमती ननिता गौतम, उपाध्यक्ष श्रीमती रोजमेरी थापा, अनि उपाध्यक्ष श्रीमती साङ्गे डोमा भोटिया, अनि श्रीमती मधु राई, अनि मूल सचिव श्रीमती वन्दना योन्जन, उहाँसँग हुनुहुन्छ सहसचिवहरू श्रीमती सुजता छेत्री, श्रीमती सिसोरा सुब्बा, श्रीमती पुनम भण्डारी, श्रीमती हिरा खाती र यसरी कोषाध्यक्षको ठाउँमा श्रीमती जस्मिन प्रधान र सहकोषाध्यक्ष हुनुहुन्छ श्रीमती सपना छेत्री। र यसरी नै अरू चाहिँ अरू बादमा धेरै पदहरू हामीले राखेका छौँ, जो पछिबाट हामी यसलाई फिलअप गर्नेछौँ।
यसरी नै नवगठित नारी मोर्चा महासचिव वन्दना योन्जनले सबै पुराना नारी मोर्चा सदस्यहरूलाई पनि विमल समूहमा सामेल भइदिने आग्रह पनि गरेकी छन्।
जो पार्टीमा सुरुवातदेखि नै खटिरहनु भएको दिदीबहिनीहरूलाई आज चयन गरेर आफ्नो आफ्नो पदभारहरू सुम्पिएको छ है। आशा साँच्दछु मेरो सम्पूर्ण दिदीबहिनीहरूले त्यो पदभारलाई राम्रोसँगले निर्वाह गरेर अझै यो नारी शक्तिलाई अझै शक्तिशाली बनाइदिनुहुन्छ भनेर मैले आशा साँचेको छु। साथसाथै आज अन्य पार्टीमा कतिवटा केसको कारणले गर्दा हाम्रो दिदीबहिनीहरू टिएमसीमा, जिटिए 2मा, अरू अरू कति कतिवटा पार्टीहरूमा गएको छ है। त्यो दिदीबहिनीहरू हाम्रै दिदीबहिनीहरू हो। तपाईँहरू अब आज राम्रो माहौल बनिएको छ है, एउटा जातिको काम गर्ने मौका आएको छ। त्यो कारणले गर्दा तपाईँहरू फेरि आफ्नो घरमा फर्केर आइदिनुहोस् है। तपाईँहरूलाई हाम्रो घरको दैलो हमेसा खुल्ला छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि हामी निवेदन गर्दछौँ कि जो जति दिदीबहिनीहरू आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई हामी एकदम सहृदय स्वागत जनाउँदैछौँ।
गोरामुमो खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टेक अघि राख्दै तराई डुवर्स बिनाको स्थायी राजनैतिक समाधान गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मान्दैन भनी बताएका छन्। उनले पार्टी अध्यक्ष मन घिसिङको निर्देशमा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीको नेतृत्वमा एक टोलीले तराई डुवर्सका पार्टी प्रतिनिधि, वरिष्ठ नागरिक वर्ग अनि युवाहरूसँग बसेर एउटा भेटघाट कार्यक्रम सम्पन्न गरेको र त्यही बैठकबाट स्थायी राजनैतिक समाधानमा तराई डुवर्सलाई अन्तर्भुक्त गराउने अभियान सुरु भएको जानकारी दिएका छन्।
जुन यो टेक छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कि पिपिएस माथि र यो अभियान अब डुवर्सबाट सुरु गरेको र यो सुरुवातमा जो हाम्रो डुवर्सका जिएनएलएफ प्रतिनिधिहरू छन्, जुन उहाँ वरिष्ठ नागरिकहरू छन् र जो युवावर्गहरू छन्, उहाँहरूले गोरामुमोसित भेटेर उहाँहरूको एउटा विगतको तितो अनुभवहरू पनि पोखे र उहाँहरूले पनि आफ्नो पक्ष राख्दै र यो जुन पिपिएसमा तराई र डुवर्सलाई अन्तर्भुक्त गराउने कुरो जुन जिएनएलएफले उठान गरेको छ, यसको स्वागत गर्दै उहाँहरूले भन्नुभयो कि यो अब हाम्रो पनि एउटा आशाको किरण र यो हुनसक्छ, यो हाम्रो अन्तिम आशा हुनसक्छ र हामीले विगतमा जुन एउटा तितो अनुभव गरेको छ त्यसलाई भुलिँदै फेरि पनि हामी जिएनएलएफ पार्टीले जुन चाहिँ टेक लिएर, जुन अडान लिएर जुन अभियान सुरु गरेको छ त्यसलाई हामी स्वागत गर्छौँ र जिएनएलएफले उठान गरेको यो जुन चाहिँ तराई डुवर्स बिनाको पिपिएस हामी मान्दैनौँ भन्ने, यसलाई हामी समर्थन गर्छौँ र जीएनएलएफले सुरु गरेको अभियानमा हामी संलग्न भएर हामी निस्वार्थ भावले जीएनएलएफलाई हामी सघाउँछौँ।
दार्जिलिङको वैष्णवी प्रोडक्सनको पहलमा यसपालिदेखि म्युजिक दार्जिलिङ अवार्ड 2020 सुरु गर्ने घोषणा गरिएको छ। यो अवार्ड उत्कृष्ट गीतको लागि प्रदान गरिने भएको वैष्णवी प्रोडक्सनका निर्देशक विनय शङ्करले जानकारी गराएका छन्। आगामी 30 जनवरीको दिन दिव्यवाणी भवनमा नै एक कार्यक्रम माझ आयोजना गरिने यो अवार्ड वितरण कार्यक्रममा लाइफ टाइम एचिभमेन्ट अवार्ड रेकर्डिस्ट एवं गीतकार स्वर्गीय विक्रम सुब्बालाई प्रदान गरिने घोषणा गरिएको छ। यसबाहेक मोस्ट पपुलर गीत, न्यू कमर गीत र बेस्ट म्युजिक भिडियोलाई म्युजिक दार्जिलिङ अवार्ड 2020 प्रदान गरिने भएको छ।
अब यही आउँदो 30 जनवरी 2021 मा हामीले यस समारोह कार्यक्रम गर्न लागेका छौँ। स्थान छ हाम्रो दिव्यवाणी दार्जिलिङ, लरेटो कन्भेन्ट रोड र ठिक 30 जनवरी 2021 12:30 मा हामीले यस सम्मान समारोह कार्यक्रम गर्न लागेका छौँ। र कलाकारहरू हामीले हेरौँ, जहिले पनि कलाकारहरू लोकजनसँग सम्पर्क रहेको हुन्छ। कलाकारहरू जहिले पनि निष्कलङ्क हुन्छ। कलाकारहरूमाथि कहिले पनि कुनै कलङ्क लागेको हुँदैन उनीहरूको सृजनामाथि र कलाकारहरूलाई हामीले सम्मान गरिनु नै पर्छ। जुन चाहिँ समारोह हुँदैछ, हुन त यो सूक्ष्म रूपले हामीले गरेका छौँ कलाकारहरूलाई अगाडि बढाउनको निम्ति, कलाकारहरूलाई प्रोत्साहन दिनको निम्ति।
र योपालि हामीले लिएको छौँ 1 जनवरी 2020 देखि 31 डिसेम्बर 2020 सम्म एक वर्षको हामीले म्युजिकहरूलाई जति पनि गरेको छ त्यसलाई हेरेर हामीले सम्मान दिने गरेको छौँ। र नम्बर 1 मा छ लाइफ टाइम अचिभमेन्ट अवार्ड र अनि 2 नम्बरमा छ मोस्ट पपुलर सङ, अनि 3 नम्बरमा छ न्यू कमर, जो नयाँ आर्टिस्ट है, यस्तो कोभिडको टाइममा पनि उहाँले घरमै बसेर भए पनि कोसिस गरिरहेको छ यो क्षेत्रलाई अघि बढाउन, त्योमा राखेको छौँ हामीले। अनि 4 नम्बरमा छ बेस्ट म्युजिक भिडियो राखेको थियौँ। अझै हामीले दुईवटा तिनवटा अझै सोचेका थियौँ, तर अब सायद वैष्णवी प्रोडक्सनले पहिलोपल्ट यस्तो अवार्ड फङ्सन गर्दैछ भनेर सायद हामीलाई पत्याएनन् पनि होला, तर ठिकै छ, केही छैन है। हामीले सानै रूप भए पनि यतिजनालाई हामीले योपालि हामीले सम्मान गर्ने भएका छौँ। र यो डेट छ 30 जनवरी 2021 र स्थान छ दिव्यवाणी दार्जिलिङमा हामीले यो कार्यक्रम गर्ने सोच बनाएका छौँ। र लाइफ टाइम अरूको त नाम हामी अहिले डिस्क्लोज गर्न चाहँदैनौँ, तर लाइफ टाइम अचिभमेन्ट अवार्डको चाहिँ हामी नाम भन्न चाहन्छौँ। उहाँ हुनुहुन्छ स्वर्गीय श्री विक्रम सुब्बाज्यू। उहाँ एउटा दार्जिलिङको एउटा रिनाउन्ड रेकर्डिस्ट हुनुहुन्थ्यो है, साथ उहाँ म्युजिसियन पनि हुनुहुन्थ्यो। हुन त हामीले धेरै अगाडि हामीले सोच बनाएको टाइममा पनि सायद उहाँकै नाम नै हाम्रोमा जुरीले दिएको थियो है, तर अब हामीले त्यो टाइममा हामीले कार्यक्रम गर्न सकेनौँ र पनि उहाँ बितेर जानुभयो। हामी है बितेर गइसक्नु सक्दा पनि अब हामीले उहाँकै नाम आएको थियो भनेर हामीले उहाँलाई नै यो लाइफ टाइम अचिभमेन्ट अवार्ड चाहिँ दिने हामीले सोच बनाएका छौँ। हामीले हजुर भारतभरिको, हाम्रो भारतभरिको जति पनि हाम्रो नेपाली गोर्खा नेपालीहरूले गरिरहनु भएको छ है, उहाँहरूलाई हामीले यो सोचेका छौँ। हामीलाई जो जुरीले जो नाम दिनुभएको छ त्यही नामलाई नै हामी दिँदैछौँ। यो त्यो भने मैले एउटा त लाइफ टाइम अचिभमेन्ट भइहाल्यो, मोस्ट पपुलर सङ, न्यू कमर र बेस्ट म्युजिक भिडियो। यो एक वर्ष 2020 को जनवरी 1 तारिकदेखि 31 डिसेम्बरसम्म बन्नेकोमा चाहिँ हामीलाई जो जुरीले जुन चाहिँ नाम दिनुभएको छ त्यसमा नै हामी दिन गइरहेको छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जीटीए चेयरम्यान अनित थापामाथि नेपालको नागरिकताको सङ्गीन आरोप। यता अनित थापाले दिए विज्ञप्ति मार्फत आरोप निराधार रहेको स्पष्टीकरण। भने म भारतीय नागरिक थिएँ अनि हुँ, मेरो विरुद्ध कुनै प्रमाण पाए मुद्दा लगाउँदा हुन्छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा पहिरो जाने क्रम जारी। सुके माने भन्ज्याङ समष्टिका सचिव विद्याप्रसाद खतिवडाले पनि पार्टीबाट दिए राजीनामा। विमल गुरुङ खेमा गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिको गरियो गठन। स्थायी राजनैतिक समाधानमा तराई डुवर्सलाई अन्तर्भुक्त गराउने गोरामोमोले गर्यो अभियान सुरु। अनि दार्जिलिङको वैष्णवी प्रोडक्सनको पहलमा यसपालिदेखि म्युजिक दार्जिलिङ अवार्ड 2020 सुरु गरिने गरियो घोषणा।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्।
नगिन नगिन मादलु तालैमा यो झ्याउरे बाकैमा मै गीत गाउँला यानी माया नाचौँ छमछमी हो यानी माया नाचौँ छमछमी।
शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तीनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ Bajaj Finance, HDB Finance, Samsung Finance, TVS Finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Bikash Enterprise, branch A zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ।
साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर।
Roshni Electricals, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि Roshni Hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।